सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू प्रत्येक दिनको अपडेट तपाईहरु सामु प्रस्तुत गरिरहेको छु। रेलिङ यतापट्टि चिटिक्क बनिसकेको छ। आज दिनैभरि श्रमदान चलिरहेको थियो यस क्षेत्रमा। अहिले अब श्रमदाताहरूको चाहिँ छुट्टी भइसकेको छ, उहाँहरू चाहिँ गइसक्नु भएको छ। र यहाँनिर चाहिँ विशेष भन्नुपर्दा निर्माण टोली चाहिँ अझै काम गर्दै हुनुहुन्छ।
मोहनजी हो कि हो अगाडि
रेलिङ चिटिक्क बनिसकेको छ। यो खाली स्पेसमा चाहिँ यहाँ फलाइचा राखिने कुरो छ अथवा के छ, म यहाँ ठ्याक्कै बुझ्ने छु। यस्तो छ है त।
के राख्ने
यो चाहिँ के को हो थाहा छ तपाईँलाई? कस्तो राम्रो छ नि।
त्यो त विदेशतिर पो फल्छ के हो
हौ मित्रहरू ठिक छौँ?
एकदम ठिक छ।
यता खतरा मान्छे ठकुरी सर। आमामा आज त अनि यो भित्र पनि लिपिसकेछ नि त।
सबै लिपिसकेर पानी पनि हालिसकेको छ नि।
ए ल खतरा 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 खतरा, ओ my God. ल
धमाधम बनिँदैछ।
ह मित्रहरू के छ हौ खबर?
ए के अरे लकवाला के भन्छ यसलाई,
ल यो ब्लक।
लक सिस्टम राम्रो बन्दै हुन्छ।
ओ मिस्टर आरआर सर, यता चाहिँ के फलाइन्छ निस्किने हो बस्ने ठाउँ
घरमा
फलाइ चाहिँ निस्क्यो नि,
निस्क्यो होइन? आहा, बाटो बाटोमा यता यो माथि ग्याप राखेको पनि यसकै लागि होला होइन?
कुन चाहिँ हो फलाइछ हो।
यहाँ फलाइन्छ है।
साह्रै beautiful and lovely.
Lovely beautiful, wow के कसो पो भन्छ, wow it's very beautiful.
wow
यो थोर थोर इङ्ग्लिस आउनु पनि गाह्रो छ हौ होइन?
ओ my ठक कि धेरै आउनु होइन।
यी त धेरै आउनु, यी त थोरै गाह्रो छ। यो बिचको मान्छे हुनु, बिच भन्दा पनि अलिक तल है, बिच भन्दा पनि अलिक तल। ल श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्कमा चाहिँ विशेष गरी यहाँनिर निर्माण टोलीहरू साँझसम्म काम गरिरहनु भएको छ। यहाँ तल बाटो जाँदैछ, निकै चिटिक्कको पार्क बनिसकेको छ। पक्कै पनि तपाईँहरू आउनु सक्नुहुनेछ। अब घुम्न सुरु गर्दा भयो। यहाँनिर निर्माण भइरहेको छ र यतापट्टि बाटो तल यो बाँसको फेदसम्म जाने कुरो जानकारी दिनुभएको छ। यो चाहिँ ठुलो ढुङ्गा क्या, लामो, यहाँ तल भेटिएको। यो यहाँ ल्याएर चाहिँ अब यो जति यहाँ श्रम गर्नुहुनेको सबैको नाम चाहिँ यहीमा लेखिने भन्ने कुरो छ।
कस्तो राम्रो रहेछ नि त फेरि।
खोपेर क्या। आज हाम्रो रसिक थेबे सरसँग धेरै समयपछि भेटघाट भएको छ भन्दा पनि हिजो अस्ति
आमामा यो नम्बरिङ दिएको छ नि, के हो यो? तपाईँलाई के
खै अब यो चाहिँ नम्बर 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 यसो उहाँहरूको केही होला, केही होला
डेकोरेसन होइन केही होला राम्रो, तर यो अगाडि नै बिरुवाहरू रोपिरहेको चाहिँ साह्रो राम्रो राम्रो रोपेको
हो। जस्तै हेरौँ न यहाँ टापु जस्तो होइन ठ्याक्कै। आहा आहा ल आज यो श्रम संस्कृति पार्क को यो ज्येष्ठ नागरिक पार्कमा आजको अपडेट दिनलाई उपस्थित भइसकेका छु। यता सानसानो टापु जस्तो देख्न सक्छौँ हामी र यतापट्टि खतरा भाइ है, खतरा भाइ अस्ति गोर्खा चौतारीमा काम गर्दा पुरै मास्क लाएर गर्ने, अहिले चाहिँ पुरै खुलिसकेको छ। तर यो त कस्तो मजाले फुल्ने रहेछ क्या। ल मैले त देखेकै थिइनँ यो त। ल बाफ्रे, ल यस्तो दामी रहेछ। ल ल
तर पानी त्यसरी बाह्रै मास आउनुपर्छ।
ल ब्युटिफुल ब्युटिफुल। यो के भन्छ मलाई थाहा भएन, बट कस्तो दामी। यो चाहिँ धागोले बुनिया जस्तो क्या, अब यस्तो छ। ल प्रत्येक दिन यहाँनिर काम भइरहेको छ। यतापट्टि ढुङ्गा चटक्क बिछ्याएर चाहिँ यस्तो दामी बनाइएको छ। पोखरी हो त्यो।
यो पानी पछि यता हाल्छ होला।
तर यो डिजाइन चाहिँ मन पऱ्यो क्या मलाई पनि नि।
मैले त्यही त नेसनल बनाउनु भएको रहेछ।
हेर्नु न सट्टै यो चाहिँ
अनि बाबेले स्विमिङ पुल खोल्छु भन्दैछ, यहाँ भइहाल्छ त्यति गरेर धेरै राम्रो पो हुन्छ।
यो स्विमिङ पुल हो। यो चाहिँ माछाको लागि हो, मान्छेको लागि चाहिँ होइन।
ए माछा हो, तर कस्तो राम्रो यो सेप भयो क्या।
जस्तै हाम्रो गोपाल दाईको, इन्जिनियर गोपाल सरको डिजाइन भनौँ, दाई भन्दा भरे गाली खाइन्छ हो, गाह्रो छ यार। सम्मान त गर्नु पर्यो नि मान्छेहरूको एटलिस्ट। फेरि म चाहिँ अरू अर्ग्यानिक बोलिहाल्छु, जे बोल्छु फेरि फ्याट्ट हाल्छु, त्यो कटिङ नै हुँदैन क्या।
त्यही हो।
यस्तो चाहिँ हाम्रो यता हाइप गरिदिनु के रसिक सर। हौ कन्ना हौ हमे त्यहाँ हौ।
ल नमस्कार सम्पूर्णलाई अमरधर अनलाइन मिडियामा र राजलुङ्गासँग आज म चाहिँ जेष्ठ नागरिक मनोरञ्जन पार्क अवलोकन गर्दैछु। निर्माणाधीन अवस्थामा छ, अब छिट्टै सञ्चालनमा आउँछ यो पनि। तपाईँहरू सबैको साथ समर्थनको आवश्यकता छ यसमा पनि।
है धेरै राम्रो बनिरहेछ होइन, ब्युटिफुल। यता माथि चाहिँ अब कति 2 4 6 2 4 6 8वटा पिलरको यहाँनिर चाहिँ अनुहार देखिएछ, हट बनिँदैछ।
यहाँ
कन्स्ट्रक्सन काम हुँदैछ। यहाँ त कस्तो मजाको यो।
यहाँ बुढाबुढीहरूलाई चाहिँ ऊ खुट्टा डुबाएर पौडी खेल्ने क्या। अब जिउै डुबाउँ भने त अब अपाङ्गहरू कति
अब यहाँ कहाँदेखि चाहिँ पौडी खेल्ने हौ फेरि? खै पानी?
खुट्टा डुबाउने भन्छु, खुट्टा पाइताला मात्रै डुबाउने क्या।
ए थेरापी, थेरापी चाहिँ हो थेरापी।
अस्ति भन्दै थियो त थेरापी जस्तो ठ्याक्कै यहाँ बस्यो अनि खुट्टा यसो त्यो अलिक छेकोमा चाहिँ यो भरिन्छ नि पानी।
ए कस्तो राम्रो भयो क्या यो ढुङ्गा बिछाएर नि, सुक्दैन यत्रै हो।
अनि यहाँको पानी त कहिले त सुक्दैन मामा। ऊ मेरो सिमसाकबारी यिनीहरूलाई डाङडुङ सबै उम्रिएको पानीले रोप्थेँ म, सबै उम्रिएको पानीले कम्ती मिठो हुन्छ त साग पनि।
हो अब हिउँदोमा चाहिँ कत्रो आउँछ? यही झरेको जत्रो कि अझै ठुलो आउँछ?
ला हिउँदामा त अनि खोलै आउँछ नि यहाँ त।
कहाँ हिउँदोमा आउँछ हौ खोला?
अनि बाहिर त्यो ए बर्खामा यो छेउछाउको सबै उम्रिन्छ कि पानी यत्तिकै, अनि यत्रो खोला जान्छ।
बर्खामा चाहिँ आउँछ, हिउँदोमा चाहिँ हो। पछि त यत्रै हुन्छ, अहिले चाहिँ अब यत्रै हो सुकेको आउँछ नि।
यो त चैत वैशाखमा त यस्तो आउँछ आउँछ, कहिले सुक्दैन यो, कहिले सुक्दैन।
ए ल धेरै राम्रो भएछ।
त्यसो भए यहाँ त
तर यो गङ्गटाको चाहिँ त्यो गङ्गटाले पुरेको हुन्छ कि मामा, हो त्यो अलिअलि कोटाइदिनुपर्छ। पुरो गङ्गटाले यसरी छेक्छ नि त, यसरी छेकेपछि त पानी छेकिँदो रहेछ। अनि हामी त सिमसाकबारी हुँदाखेरि खालि गङ्गटाको माटो फ्यालो अनि लायो, त्यसो गर्थ्यौँ क्या।
ए यहाँ फेरि गङ्गटा चाहिँ ज्यादै पाउने रहेछ नि।
आम्मामा फेरि मिठो छ नि यहाँको गङ्गटा, सबै त्यो ढुङ्गाले जिउहरू रेटिसकेको क्या, अर्ग्यानिक
हो
मैला
अर्ग्यानिक।
मैला फ्यालेको, मैला फ्यालेको पाइन्छ कि
रगतीहरू।
ल यता हाम्रो इन्जिनियर सर हुनुहुन्छ।
साह्रै मिठो।
जस्तै यो अब छाना कि के छ अझै के 2-3 तल हुने हो?
हजुर होइन, अब छाना छ यो जतिवटा मुनि पाटा छ नि त्यति नै पाटाको छाना आउँछ।
छाना छ नि, छाना हुन्छ के?
छाना आउँछ।
छाना चाहिँ टिनको हुन्छ कि फाइबरको कि के भन्छ यो पारी रक गार्डन?
यो उसको हुन्छ, मेटल सिटको हुन्छ, माथिबाट ट्याक्सीहरू हाल्छ।
ओहो अह
यहाँ चाहिँ एउटा यो के अरे यो एउटा बे चाहिँ इन्ट्रेन्स हुन्छ, अरू प्रत्येकमा चाहिँ यहाँ चाहिँ हुन्छ बेन्ची हुन्छ, भने 7जना बस्न मिल्छ।
बेन्ची हुन्छ, 7 जना बस्न मिल्यो। आहा ल
7जना हुन्छ, माथि छाना हुन्छ, च्याट्ट रमाइलो हुन्छ हावा खानलाई।
जे होस् जेष्ठ नागरिक पार्कमा नयाँ नयाँ संरचनाहरू पक्कै पनि देख्न पाइन्छ होइन?
अब भर्खर छैन,
माथिकोसँग मिल्दोजुल्दो चाहिँ हुँदैन, छैन नि, फरकै छ।
यो
माथिसँग केही पनि मिल्दैन।
चाहिँ के हो, चौतारा चाहिँ चौतारै हो, तर अलिक फरक किसिमको छ।
यो चौतारै हो, यो के अरे अक्टागोनल हट हो।
त्यही हो,
छ्याट्टै बुढाबुढीहरू बस्ने, रेस्ट गर्ने, रमिता हेर्ने, हावा खाने, त्यस्तो खालको
यो एउटा मात्र कि अरू पनि बनिन्छ
यहाँ बन्छ। अरू पनि, तर अरू खालकै बन्छ, अरू खालको बन्छ।
यस्तै किसिमको, ए जस फरक फरक किसिमको थुप्रो बनिन्छ।
हजुर थुप्रै बन्छ यहाँ,
एउटै फ्लेभरको हुँदैन, फाल्टो फाल्टै फ्लेभरको हुन्छ होइन?
फरक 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 आकारको हुन्छ,
तर स्पेस चाहिँ राम्रो छ धेरै है, मजाले होला।
आकारको स्पेस त साह्रै राम्रो नि मामा,
राम्रो।
तर यो अब संरचनाले जस कभर गरेको छ, मजाले मिलाएको छ।
एकदमै ठुलो एरिया छ।
यहाँसम्म आयो नि, त्यहाँसम्म नि केही न केही छ क्या बनिने, बनिसकेको छ। अब यता खन्दै हुनुहुन्छ, यहाँ पोखरी बनाउनु भयो, यहाँ एउटा हट बन्ने हो, यहाँ बिस्के बेग्लै महत्त्व छ, फेरि पानी बगिरहेको छ।
थुप्रै छ यहाँ संरचनाहरू बन्नु, अहिले बनेकै छैन। अहिले त मात्रै यो साधारण ल्यान्डस्केपिङ मात्रै हुँदैछ। बन्नेहरू थुप्रै छ। तपाईँको माथि यहाँ यस्तो जस यो रेस्ट रुम, रेस्ट हटहरू 2-3वटा बन्छ, मेडिकल हट छ होइन, अनि थुप्रै छ बन्ने कुराहरू, चौताराहरू छ बन्ने।
ए हजुर हजुर।
यो
तर जाडो सिजनमा त आनन्द होला, घाम तापेर बस्नु लुगा यहाँ त ओपन घाम लाग्छ नि, पछि त घाम छल्लै लाग्छ।
अहिले यो सिजनमा एकदमै आनन्द छ नि, हेर्नु माथि।
हाम्रो ज्येष्ठ नागरिक आनन्द
जस भोलिको दिनमा हाम्रै लागि हो यो पार्क, हामी धरानेहरूको लागि
अनि हामी हाम्रो सबैको पालो आइहाल्छ नि, होइन र?
पालो पाइहाल्छ। तर यसो
पार्कमा घाम ताप्न आउने यहाँ।
अब यी हामी
मेरोभन्दा मामाको अलिक छिटो नै आउँछ।
होइन, मेरो त यो बनि नसकी नै पालो आइगयो नि।
हाइट भनी नसकी त आउँदैन हो।
आफै बनाउनु के अरे बस्ने बनाउँदैछु नि म त,
हो त, ल पक्कै पनि आयो आयो।
आयो नि पालो त।
अनि मान्छे के अरे वृद्ध भनेको 60 वर्षदेखि माथि होइन र, अनि 65 वर्ष पुगिसक्यो आएन पालो।
हो हो हो। ए 65 वर्ष पुग्नुभयो?
पुग्यो त।
आमा यस्तो यङ देखिन्छ। ल
यस्तरी यङ भएर क्रेजी
65 अनि कहाँ देखिन्छ त उहाँ?
अनि पालो आयो नि हौ।
बाफ्रे, आयो आयो आएछ ल।
सबै बनाउँदा बनाउँदै बस्ने हो यहाँ।
65 भन्दा त आएछ मामालाई।
आयो नि।
अहिले अब विशेष हाम्रो मामा चाहिँ निर्माण टिममा हुनुहुन्छ होइन, निर्माण टोलीमा। यता हाम्रो गोपाल दाई चाहिँ अब श्रमदानतर्फ होला होइन। अब जे होस् तपाईँहरू चाहिँ उता बाटो बनाउँदै हुनुहुन्छ, बाटो यता पछाडिपट्टि हटहरू बनाउनु भयो
आफ्नो आफ्नो हाम्रो यहाँ जिम्मेवारी छ।
हो। यो सम्पूर्ण यो हटहरूको यो यस्तो बस्ने यो चौताराहरूको डिजाइन चाहिँ कस्तो छ? सङ्गोलमा हो कि त्यो पनि फाल्टो फाल्टो कसरी गर्दै हुनुहुन्छ त?
होइन, यो यसो छ, गोपाल भाइले चाहिँ 3D modelling गर्छ, मैले चाहिँ डिटेल स्ट्रक्चर ड्रइङ र त्यसको लागत एस्टिमेट मैले निकाल्छु।
अह ड्रइङ ए तपाईँले निकाल्दै हुनुहुन्छ।
त्यो आफ्नो आफ्नो रोल छ।
ए भनेपछि
जति पनि यो संरचना बन्छ यसको डिटेल स्ट्रक्चर ड्रइङ र मेटेरियल क्यालकुलेसन कस्टिङ मैले गर्छु। उसले चाहिँ बनिसकेपछि कस्तो देखिन्छ भनेर त्यो 3D modelling ऊ मात्रै बनाउँछ।
3D ए
त्यस्तो त हाम्रो आफ्नो आफ्नै रोल छ यहाँ।
भनेपछि अहिले चाहिँ अब यति नै लगानी लाग्छ है भन्ने त थाहा छैन नि कसैलाई।
अहिले छैन, अब यो डोनरहरूबाट आउने कति आउँछ आउँछ थाहै छैन।
बा धेरै पनि आउँछ, जस्तै गोर्खा चौतारीमा धेरै नै आएर स्टप गर्नु पर्यो होइन।
त्यही त, त्यो हुने सम्भावना पनि छ। किनभने यहाँ अब जुन हिसाबले पार्क बन्दैछ, जुन एउटा सेवा सुविधाको हिसाबले अब यो चाहिँ यहाँ एउटा अप्ठ्यारो चाहिँ के छ भने अब एकजना डोनरलाई मेरो पैसाले यति जे भन्छ त्यति बनाइदिनु भन्ने एउटा समस्या छ।
हो,
अब जोइन्टली हो भने चाहिँ सबैको पैसा मिलाएर होइन कति लाग्छ एउटा संरचनामा त्यो चाहिँ राम्रो हुन्छ। तर एकजनाकै मात्रै डोनेसनबाट बन्ने संरचना त्यति सुविधाजनक नहुन सक्छ र त्यो खालको वातावरण चाहिँ भइदियो भने राम्रो हुन्छ।
नहुनु सक्छ। अब जस्तै यही यता हेर्दा एकैजनाको होला होइन,
यो त एकजनाको हो।
कस्टिङ अलिकति ज्यादै हुन्छ होइन यस्तो संरचनाहरूको लागि चाहिँ।
यो त अब पछि बनिसकेपछि अहिले त मान्छेले अब यसको रूप रङ्गै आएको छैन।
छैन नि, यो त के हो खम्बा मात्रै उभाएको छ, के हो के हो नि, हामी अब नर्मल मान्छेलाई त
पछि रूप रङ आएपछि चाहिँ उहाँहरूले जति लगानी गर्नुभएको छ त्योभन्दा बढी नै लगानी भएको हो कि भने जस्तो छ।
हो त्यस्तो फिल हुन्छ होइन यो देखेपछि। पक्कै पनि यसरी काम लगभग अब संरचनाहरू उठ्नु थालिसकेपछि अझै पनि होइन यो देखेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
त्यही त। त्यही त।
उहाँ जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूकै सहयोगले यो पार्क बनिँदैछ
त्यही त। अब उहाँहरूले चाहिँ पछि बनिसकेपछि अलिक मेरो पैसाले त यो पुगेन कि क्या हो भन्ने जस्तो फिल हुन्छ क्या।
भनेपछि त्यस्तो राम्रो बनाउँदै हुनुहुन्छ हाम्रो इन्जिनियर टोलीहरू। यहाँ दुईजना खट्नु भएको छ विशेष गरी उहाँहरूलाई होइन। हामी गोर्खा चौतारीमा उहाँहरूको काम देखिसकेका छौँ। गोर्खा चौतारीदेखि अहिले ठ्याक्कै टिमै सर्नु भएको छ होइन, दुईजना भनौँ न इन्जिनियर साहबहरू यता आउनु भएको छ। तर गोर्खा चौतारीमा काम गर्ने चाहिँ हाम्रो रोहित सर मात्रै होला होइन, रोहित मात्रै,
ए छ हेल्परहरू पनि।
हेल्परहरू पनि छ। तर मेन जस रोहितको कुरो गर्नुपर्दा भनेपछि सबै गर्ने नि मामा, यसो यसो गर्नुपर्छ है भन्दा सबै
उसलाई एकपल्ट डाइरेक्सन दिएपछि उसले सजिलो बुझ्छ, तर सबैमा त्यो खालको क्षमता हुँदैन।
सजिलो बुझ्छ, क्षमता हुँदैन, ऊमा चाहिँ विशेष छ,
उसलाई चाहिँ एकपल्ट गाइडिङ गरेपछि घरिघरि देखाइराख्नु पर्दैन। त्यो छ, यो मान्छेको आफ्नो आफ्नो विशेषता हुन्छ, सबैजना एउटै दिमागको हुँदैन, त्यसले गर्दाखेरि त्यो छ।
विशेषता हुन्छ, हुँदैन हुँदैन। ल ल हुन्छ मामा, धन्यवाद तपाईँलाई।
हुन्छ।
ल है त यसरी बनिँदैछ, कस्तो मजाको यहाँनिर धारा बनाइदिनु भएको रहेछ। यहाँ माथिबाट पानी सिपेज भएर हिउँदो बर्खा आउँछ भन्ने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि यो पार्कमा यो पानी चाहिँ सुकेन भने साह्रै आनन्द हुनेछ। यहाँ तल पोखरी, माछा पोखरी बनिँदैछ यतापट्टि होइन, कमल पोखरी, यता बिचमा ठुलो माछा पोखरी, ठुलो भन्दा पनि लामो है। यसरी कामहरू धमाधम भइरहेको छ।
हेर्दा हेर्दै यहाँनिर यसले स्वरूप लिइसकेको छ, संरचनाहरू बनिँदैछ, कामहरू गरिरहनु भएको छ, प्रत्येक दिन श्रमदान पनि भइरहेको छ। गजबको पार्क बनिँदैछ, श्रम संस्कृति पार्क को यो ज्येष्ठ नागरिक पार्कमा यसरी यो पोखरी, माछा पोखरी नै हो यो पनि। माछा कस्तो राम्रो देखिन्छ नि, स्टेप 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 जस्ट है, यस्तो छ। पक्कै पनि गजबको पार्क बनिँदैछ ज्येष्ठ नागरिक पार्क। भोलिको दिनमा अघि नै भनिहालेँ, हाम्रो पनि पालो आउँछ ढिलो चाँडो। र यस्तो छ है त मित्रहरू, यहाँ त पानी जमिसकेछ नि। आहा ल, यहाँ लिप्नु भएछ पुरै। यहाँ बिचमा त ठुलो ढुङ्गा पनि बसेछ। ल, आज यहाँ म साँझ पख आइपुग्दा यसरी काम हुँदैछ अझै पनि। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै म राज लिम्बू आजलाई भन्ने बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय धरान।